दुर्गाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नेपालको पछिल्लो समयमा बढ्दो राजनीतिक घटनाक्रमलाई कसरी निहालिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
यो नेपालको राजनीति त कहिले लड्ने कहिले उठ्ने, यो लामो चाहिँ तपाईँको रोग हो। यो रोग चाहिँ कहिले पनि निको हुँदैन जबसम्म नेपालको संविधानमा केही न केही फेरबदल गरिँदैन। यो रोग हरेक पोलिटिकल पार्टीमा लाग्छ।
तर त्यही संविधानका विभिन्न धाराहरू परिवर्तन गर्नका लागि चाहिँ अहिले सत्ता समीकरण परिवर्तन भएको अरे नि त।
अब उनीहरूले भन्ने कुरा एउटा छ, तर उनीहरूको चाहिँ सत्ता रोड गर्ने फेरि त्योदेखि बाहेक केही छैन, किन उनीहरूलाई त लाज भयो नि त।
होइन, एमालेलाई त्यस्तो के आपत आइलाग्यो र छदा खदाको सत्ता परिवर्तन गर्न पर्ने बाध्यता पर्यो?
अस्ति भर्खर
नेकपा माओवादी केन्द्रसँग चाहिँ सत्ता साझेदारी गरेर सरकार चलाइरहेकै थिए, 7-8वटा मन्त्रालय पाएकै थिए, चलाइरहेकै थिए, खाइपाइरहेकै थिए। अब रातारात काङ्ग्रेससँग गठबन्धन गरेर सत्ता समीकरण गर्नुपर्ने बाध्यता के आइलाग्यो त्यसको एमालेलाई?
अहिले जुन संविधानमा संशोधन गर्ने कुरा गरिरहेका छन्, त्यो संशोधन गरेर पनि अब हाम्रो देशको विकास भएर जान्छ त? यो त उनीहरूले संशोधन गर्ने भन्ने कुरा त ल्याएको मात्रै हो। किन हिजो मात्रै चाहिँ तपाईँको माओवादीसँग मिलेर बनेको सरकार तुरुन्त ढाल्दाखेरि माहौल चाहिँ बिग्रिने अथवा जनताको विश्वास चाहिँ तपाईँको गुम्ने भएको हुनाले उनीहरूले संविधान संशोधन भने। तर संविधान संशोधन गरेर पनि हुन्छ चाहिँ के?
तर समानुपातिक प्रणाली र धर्मनिरपेक्षताका विषयमा प्रश्न उठाएका छन् नि त।
त्यसमा त के भने जो पिछडिएका छन् उनीहरूलाई माथि ल्याउनको निम्ति यो समानुपातिक प्रतिनिधित्व
होइन, त्यो त ठिक छ, त्यो त बुझेको छ, तर एमाले र काङ्ग्रेसको सत्ता समीकरण गरेर यदि 2/3 बहुमत पुर्याएर समानुपातिक प्रणाली धर्मनिरपेक्षतामाथि प्रहार भयो भने, यदि परिवर्तन गर्यो भने के होला त त्यो अवस्थामा?
त्यो त सुन्नु न, त्यो जुन समानुपातिक प्रतिनिधित्वको प्रणालीमा उनीहरूले गरेको गल्ती उनीहरूले गरेको गल्ती हो नि। त्यो कुनै जस्तै उनीहरूले आफ्नो आफ्नो मान्छेहरू उनीहरू नै सेलेक्सन गर्ने।
कसरी गल्ती गरे, कसले गर्ने गरे?
समानुपातिक प्रतिनिधित्व भनेको त जो पिछडिएका व्यक्तिलाई ल्याउनु भनेको होइन, त्यो पोलिटिकल पार्टीले चाहिँ ल्याए भइहाल्छ त।
होइन, त्यो त ठिक छ, त्यो पछिको कुरा हो कि, तर यदि
होइन, भाउजू ल्याउने देवर ल्याउने उनीहरू आफै
त्यसैमाथि प्रश्न उठ्यो नि त, अब त्यसलाई हटाउने भन्ने कुरो हो कि हटायो भने के हुन्छ भन्ने कुरो प्रश्न मेरो दुर्गाजी,
किन? सुन्नु न, किन उनीहरूले त यो हटाएर हटाउने भन्दा पनि उनीहरूले त यो के भन्दाखेरि राष्ट्रिय सभामा चाहिँ लाने भनेका छन्। हटाउने भन्दा पनि
त्यहाँ प्रश्न उठाएको छ।
समानुपातिक प्रतिनिधित्व प्रणालीबाट ल्याइएका जुन प्रतिनिधिहरू छन् तिनीहरूलाई चाहिँ राष्ट्रिय सभामा चाहिँ राख्ने भनेका छन्। अब यो चाहिँ तपाईँको सदनमा राख्दा त यसले सरकार चाहिँ तपाईँको बनाउने ढाल्ने खेलहरू बढी भयो र यसमा चाहिँ तपाईँको जो पाए त्यो मान्छेहरू आए, फिल्टर गरौँ भन्न खोजेको यिनीहरूले। अब त्यसो गर्दा चाहिँ के जनता जो पिछडिएका छन् उनीहरूको उत्थान हुन्छ त?
होइन, त्यो त बुझिरहेको छ कि उत्थान हुँदैन, अल्पसङ्ख्यकको पनि प्रतिनिधि हुनु पर्यो, तर यदि त्यो प्रणाली हटायो भने धर्मनिरपेक्षतामाथि प्रहार भयो भने के गर्ने भन्ने प्रश्न दुर्गाजी, प्रश्नको आशय बुझ्नुहोस् पहिला।
जनतालाई समानुपातिक प्रतिनिधित्व हुँदैन। यिनीहरूलाई सुन्न लाज लागेको कारणले गर्दाखेरि अहिले तुरुन्तै सरकार ढाल्दाखेरि एउटा न एउटा बखेडा त झिक्नु पर्यो नि। संविधानमै संशोधन गर्ने यिनीहरूले भने, अब संविधान संशोधन गएर केही हुनेवाला छ त? जस्तै समानुपातिक प्रतिनिधित्वको प्रणाली किन राखियो त भन्दाखेरि पिछडिएका जनता जो पढे लेखेका छैन, जो
होइन, म प्रश्न गर्छु आगराको, तपाईँ उत्तर दिनुहुन्छ गाग्राको। दुर्गाजी, प्रश्न बुझेर उत्तर दिने गर्नुहोस्। यदि त्यो प्रणाली हटाइयो भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ, मुद्दा हाल्नुहुन्छ, सर्वोच्चमा जानुहुन्छ?
अब हेर्नुहोस् अहिले त के हो भने संविधानले के दिएको छ भने मेजोरिटी त्यहाँको जुन बहुमतको सरकारले संविधान संशोधन गर्न पाउने भनेपछि त मुद्दा हाल्न पाइएन। यो त तपाईँको यो त कस्तो भने
भनेपछि तपाईँ आन्दोलन गर्नुहुन्न। समानुपातिक प्रणाली हटायौँ ठिकै छ, धर्मनिरपेक्ष हटायौँ ठिकै छ, तपाईँहरू आन्दोलन गर्नुहुन्न, चुपचाप बस्नुहुन्छ,
नियमले सुन्नु न, नियमले दिएन भने के त नियमलाई मिचेर चाहिँ आन्दोलन गर्नु पर्यो।
आन्दोलन गर्नुहुन्न। ठ्याक्क भन्नु, किन तिम्रो चपाई चपाई किन बोल्नुहुन्छ?
अब अहिले आन्दोलन गर्ने अहिले हो, अब स्वीकार गर्नुको कुनै विकल्प भएन, विकल्पै भएन नि।
आन्दोलन गर्दैन, ठिक छ, म स्वीकार्छु भन्नुहोस् न, विकल्प छैन। तपाईँहरू धर्मनिरपेक्ष हटायौँ ठिकै छ, समानुपातिक प्रणाली हटायौँ ठिकै छ, चुपचाप सहिदिने, टुलटुल हेरेर बस्ने, विकल्प छैन, होइन त?
अनि अब त्यो अब के गर्ने त? अब बरु चाहिँ अर्को किसिमले चाहिँ आन्दोलन हुन सक्छ कि चाहिँ तपाईँको मैले यो संविधानलाई मानिनँ भने त तुरुन्त अहिले प्रहरीले हामीलाई पक्रेर लिएर जान्छ। किनभने संविधान संशोधन कसले गर्छ त भन्दाखेरि सदनमा भएका
तर भद्र र शिष्ट तरिकाले विरोध गर्न पाइन्छ।
त्यो त विरोध त विरोधै विरोध छ नि। जस्तो नेकपा माओवादीले नि यो समानुपातिक प्रतिनिधित्वको प्रणाली ल्याएको, उसले चाहिँ तपाईँको आन्दोलन गर्न पर्यो नि। अब ऊ के पुष्पकमल दाहाल प्रचण्ड अगाडि बढ्छन् त, उनले गर्नु पर्यो नि। अब उनले के अरे यो संविधान कसले बनायो त भन्दा
तर पुष्पकमल दाहाल प्रचण्डलाई विरोध गर्ने हैसियतमै जनताले राखिदिएन नि त, थोरै सिटमा खुम्चाइदिए।
त्यही त समस्या यहाँ त्यो आयो। यिनीहरूले एकपछि अर्को प्रहार गर्दै गर्दै गए। हेर्नुहोस्, हामीले नेकपा एमालेलाई पनि विश्वास गऱ्यौँ, यतापट्टि के अरे नेपाली काङ्ग्रेसलाई पनि विश्वास गऱ्यौँ। यिनीहरूले देश र जनताको निम्ति गर्छन्, पिछडिएका जनतालाई माथि उठाउँछन् भनेर त्यो चाहिँ माओवादीले चाहिँ ल्याएको एजेन्डा होस्, समानुपातिक प्रतिनिधित्वको प्रणाली भनेर जो चाहिँ तपाईँ हुम्ला जुम्लामा रहेका मान्छेहरू पनि चाहिँ यो सदनमा आएर आफ्ना कुराहरू राख्छन् भनेर बनाइएको। अब यहाँ प्रहार गरेर यसलाई हटाउने कुराहरू गरिरहेका छन्। र यिनीहरूले यो हटाउने कारण के हो त भन्दाखेरि हिजो बनेको
ल ठिक छ, म यसमा धेरै बहस गर्न चाहिनँ, ठ्याक्कै एक्ज्याक्ट मैले खोजेको उत्तर पनि पाइनँ मैले।
हजुर
अब अहिले यो एमाले र काङ्ग्रेस सत्ता समीकरण गर्नुको खास मेन तथ्य र उद्देश्य चाहिँ के चाहिँ हो त?
केही होइन, यिनीहरू स्वार्थको निम्ति मात्रै लडेका छन्। के छ त? कुनै कायपलट हुने कुनै आर्थिक त्यस्तो एजेन्डा छ त? केही छ त?
होइन, धेरैले भन्छन् गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी प्रकरण भन्छन् नि, तपाईँलाई अनि खै त भन्नुभएको तपाईँले केही पनि छैन भन्नुहुन्छ त उत्तर सोद्धा,
त्यो मजाले थाहा छ। 25वटा काण्ड त त्यसैमा पर्छ नि, होइन? त्यो 25वटा काण्ड छ, त्यसमा छानबिन कसले गर्ने? अब जुन मान्छे छानबिन गर्न गइरह्यो, मतलब जो मान्छे दोषी छ त्यो मान्छे नै सत्तामा गएपछि कसले छानबिन गर्ने यहाँ?
तर केही पनि छैन भन्ने किन टार्नु खोज्नुभयो त मेरो प्रश्नलाई?
त्यसैले त यिनीहरूले सत्तामा जानको निम्ति भनेको उनीहरूले आफ्नै हिजोका भ्रष्टाचारीहरूलाई प्रोटेक्ट गर्नको निम्ति हो।
होइन, जिब्रो नचपाइकन बोल्नुहोस्, खास उद्देश्य के चाहिँ छ त एमाले र काङ्ग्रेसको सत्ता समीकरणको बिचमा?
त्योदेखि बाहेक है यिनीहरूको खास उद्देश्य भनेको चाहिँ आजु देउपालाई चाहिँ तपाईँको अब बचाउनु थियो, किनभने भुटानी शरणार्थी केसमा त उनी चाहिँ उनलाई चाहिँ पक्राउको निम्ति चाहिँ कुराहरू आइरहेको छ।
तर यो त तथ्यहीन समाचार अरे, कारबाहीको चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छ।
सुन्नु न, गृहमन्त्रीलाई छानबिन गर्न किन दिएन? अहिलेको सरकार किन लडाइयो? अनि त्यही चाहिँ तपाईँको जनताले चाहिँ प्रश्नहरू गर्छन् भनेर अहिले चाहिँ संविधान संशोधन गर्ने भनेर उता लगाइएको होइन, जनताको आँखामा छारो हालिएको होइन। त्यति कुरा हामी बुझ्दैनौँ। होइन भने त हरेक काण्डहरू आउँछन्, त्यो काण्डलाई चाहिँ गृह मन्त्रालयलाई स्पष्टसँग छानबिन गर्न दिनुपर्छ।
तर खै त गृहमन्त्रीले यत्रो समय के हेरेर बसिरहनु भएको थियो?
हो,
उहाँको हातमा सम्पूर्ण कुरो त्यो ड्याङ्की ड्याङ फाइल खोले भइगयो नि त, कसले रोक्नु भएको थियो उहाँलाई?
सुन्नु न, फाइल खोल्नको निम्ति त ताला चाबी चाहिँ फेरि चाहिँ तपाईँको अन्त गइसके पछाडि गृहमन्त्रीले मात्रै के गर्ने?
होइन, अहिलेसम्म त गृहमन्त्रीको हातमै छ, अहिले गृहमन्त्री नै हुनुहुन्छ, उहाँ रवि लामिछाने गृहमन्त्रीबाट हट्नु भएको छैन।
सरकार
अहिले पनि त फाइल खोलेर ड्याङ्की ड्याङ फाइल खोले कसले रोक्थ्यो त?
ढाल्ने नै तिनै हुन्। सुन्नु न, सरकार ढालिसके पछाडि
होइन, प्रत्यक्ष जनताको अगाडि बोलेर म फल्ना फल्ना फाइल खोल्दैछु, यसो यसो हुँदैछ भनेर लाइभ प्रसारण गरेर फाइल खोलेर को कसको दोषी को को निर्दोषी सबै छुट्याइ भइगयो नि त, कसले रोकेको थियो?
अनि अस्ति सदनमा उहाँ आफैले भनेको होइन, अब 25वटा फाइल म एकपछि अर्को खोल्दैछु भन्ने बित्तिकै यो हङ्गामा मचेको होइन।
त्यो त स्याल हुइया मचाउनु भयो नि, खोल्छु खोल्छु भन्ने तर्साउनु खोज्ने, त्यो बुख्याचा जस्तो एउटा जसरी मकैबारीमा बुख्याचा ठड्याइन्छ नि, त्यसै बुख्याचा ठड्याएर बाँदरलाई तर्साए जस्तो तेरो फाइल खोल्छु तेरो फाइल खोल्छु उसको फाइल खोल्छु भन्ने तर्साउने अनि बार्गेनिङ गर्ने, त्यो मात्रै देखियो नि त।
होइन, हो, सुन्नु न, जब उनीहरूलाई प्रहार हुन्छ नि, उनीहरूले पहिलो प्रहार भनेको त्यो सरकारै ढाल्ने हो। अहिले चाहिँ तपाईँको त्यो सरकार ढाल्नुको
होइन, सरकार नढजिन्जेलसम्म त कारबाही गर्न सक्थ्यो नि त भन्ने कुरो हो।
त्यही त अब कानुनी प्रक्रियामा जानुपर्छ नि त, त्यसमा त सबै छानबिन गरेर हो कि होइन हिजोको सत्य तथ्य बुझेर मात्रै चाहिँ अगाडि बढ्नुपर्छ। यसको लागि त समय लाग्यो। अनि हेर्दा हेर्दै फाइल पल्टाउँदा पल्टाउँदै यसका चाहिँ सत्य तथ्य खोजी नीति गर्दा गर्दै
मान्छे नेपाली गर्ने भनेको जहिले पनि हेर्दा हेर्दै होइन बुझ्दैछु हेर्दैछु त्यस्तै जान्छ है। नेपालको खेलाडी त्यस्तै हुन्छ, हामीले केही अनुभव सिक्यौँ अनुभव पायौँ भन्छ नेपालको खेलाडी त्यस्तै जहिले पनि हारेर आउँछ होइन।
अब
नेपालको खेलाडीहरू पनि नेपालको राजनीतिमा पनि त्यस्तै होइन, कानुनमा पनि त्यस्तै, हेर्दैछौँ गर्दैछौँ हुन्छ अब गर्छ त्यही नै होइन त।
नेपालको राजनीतिमा के त अब नेपालको राजनीतिमा त्यस्तै रहेछ, सिधै गर्ने कुनैलाई नियम दिएको छैन, कानुनले दिँदैन, सिधै गर्न दिँदैन होइन, केही न केही त जस्तै भनौँ न।
भनेपछि राजेश हमालको एउटा डायलग छ नि दुर्गाजी, no talk no bargaining फैसला अन the spot भन्छ नि एउटा फिल्ममा होइन।
हजुर हजुर हजुर,
त्यो प्रकारको रहेछ कोही पनि होइन।
बरु त्यस्तो भइदिएको हुन्थ्यो। जस्तै अमेरिकामा हेर्नुहोस्, अमेरिकामा पूर्व राष्ट्रपतिले गरेको निर्णयलाई कसैले पनि मुद्दा पनि हाल्न पाउँदैन, तर यहाँ त तपाईँको मुद्दा हालिन्छ हेर्नुहोस् होइन। हुन त यहाँका चाहिँ राम्रो छन् भन्ने म भन्न खोजिरहेको छैन होइन, केही न केही यिनीहरू पनि चाहिँ तपाईँको विभिन्न काण्डमा मुछिएका छन्, त्यसकारण त्यो स्पष्टीकरण दिन सकेका छैनन्। त्यसकारण हामीले के हो त भन्दाखेरि अब अहिले चाहिँ तपाईँको जुन सरकार फेरबदल भइरहेको छ केही होइन, यिनीहरू चाहिँ माथिदेखि तलसम्म चाहिँ
अनि सरकार 6-6 महिनामा 3-3 महिनामा वर्ष वर्ष दिनमा सरकार परिवर्तन हुँदाखेरि के जनतालाई फाइदा हुन्छ त? देश विकास हुन्छ त?
त्यही त फाइदा, मैले भन्न खोजेको फाइदै भएन। यिनीहरू त के हो त भन्दाखेरि खालि सरकार फेरबदल गर्ने भनेको त जब जब चाहिँ आफ्ना साथीहरूले जुन आसेपासे जुन कार्यकर्ताहरूदेखि लिएर आफ्ना मन्त्रीहरूले जुन खालको घोटाला गरिरहेका छन् त्यसलाई पक्रिन्छ, चाहिँ जेलमा हाल्छन् भनेर फेरि चाहिँ कम्फर्टेबल सरकार बनाउने हो, अरू कुरो केही पनि होइन, कम्फर्टेबल सरकार बनाउने।
ठिक छ दुर्गाजी, राष्ट्रिय स्वतन्त्र पार्टीमा बाँड भैलो मचिएको छ। मुकुल ढकालले मुखमा टेप लगाउनु परेको छ, बोल्नु पाएन रे। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब मुकुल ढकालले बोल्न पाइन भन्ने छ, उहाँहरूको चाहिँ त्यो के हो भने एउटा जुन किसिमको डिप्लोमेसीमै अलिकति कमी कमजोरी म देख्दछु। किनभने अब हरेक ठाउँमा गोपनीयता भन्ने हुन्छ, त्यो गोपनीयतालाई चाहिँ उहाँहरूले चाहिँ के गर्न सक्नु भएन भने राख्न सक्नु भएन पार्टीभित्रका कुराहरू
होइन, किन गोपनीयता राख्ने? सबै प्रत्यक्ष गर्ने, सफेद राख्ने, सेतो कागज जस्तै राख्ने, सङ्लो पानी जस्तै बनाउने, अनि पो ट्रान्सपरेन्सी हुन्छ त। किन लुकाइरहने? जनतालाई किन गुमराहमा राख्ने, किन भ्रममा राख्ने? मेरो पार्टीभित्र यो यो कमजोरी छ, यो यो भयो भनेर देखाइदिने होइन। स्वीकार्नेले स्वीकार्छ, नस्वीकार्ने स्वीकार्दैन।
हो। यही चाहिँ यहाँ कस्तो भने
अब भनिन्छ नि, ठुम्सेले छोप्दा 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 डोकोले छोपेको दिन सर्रङ्ग देखिन्छ भन्छ जस्तो, कति दिन जनताले भ्रममा राख्ने, कति दिन गोपनीयता राख्ने?
पोलिटिक्स धेरै गाह्रो छ। यो चाहिँ हामी जब तल थप्दै जान्छौँ भने यदि हामीले त्यहाँभित्र राम्रो चिजले राम्रो तरिकाले पोलिटिक्स गरेर जानेन भने त्यो तला भत्किन्छ। आज त्यो तला भत्किन खोजेको हिजो
होइन, त्यो त तपाईँ त्यस्तै ठुम्सेले छोप्दा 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 पछि डोकोले छोपेको दिन चाहिँ तला भत्किने हो। तर सुरुदेखि नै डोकोले छोपिरहने हो भने त कहिले पनि तल भत्किँदैन थियो नि।
सुन्नु न, नेपालको केसमा
जनता विश्वास हुन्थ्यो, जनतालाई सर्वज्ञान हुन्थ्यो, सबै थाहा हुन्थ्यो, ज्ञान हुन्थ्यो, यो यो हुँदैछ, यो यो हुँदैछ, यो हुने हुन्छ होला भने सबै थाहा भइसकेपछि जनताको विश्वास भत्किँदैन थियो।
सुन्नु, नेपालको केसमा चाहिँ कुनै पनि पोलिटिकल पार्टी चोखो छैन। अस्ति भर्खरै चाहिँ नेकपा एमाले फुट्यो, अस्ति भर्खरै चाहिँ तपाईँको हाम्रो उपेन्द्र यादवको पार्टी पनि फुट्यो, अब चाहिँ तपाईँको अर्को पनि फुट्न आँटिरहेको छ। भनेपछि यो त फुट्ने बन्ने फुट्ने बन्ने फुट्ने बन्ने।
भनेपछि मुकुल ढकाल सही हो तपाईँको भनाइ?
अहिले मुकुल ढकाललाई मैले सही भनेको छैन, किनभने
होइन, गोपनीयता हुन्छ भन्नुभयो नि, जसरी गोपनीयता हुन्छ भनिरहँदाखेरि मुकुल ढकाललाई सही बुझाएन तपाईँको शब्दले त।
गोपनीयतामा उहाँले सुन्नु न, उहाँको कुरो के भन्दाखेरि उहाँले जुन किसिमले चाहिँ बाहिर पब्लिकको चाहिँ भ्यू ल्याएर पार्टीभित्र छलफल गरेर चाहिँ सबै नेतृत्व तहका व्यक्तिहरूलाई चाहिँ उहाँले गलत साबित गर्ने काम गर्नुभयो। र यहाँ चाहिँ तपाईँको
होइन, सच्चिनु पर्यो नि त, पार्टी पनि सच्चिनु पर्यो, पार्टी नेतृत्व पनि सच्चिनु पर्यो। यो त सधैँ सधैँ पार्टीलाई, पार्टी नेतृत्वलाई हाई हाई गरेर बोकिरहने प्रवृत्तिले नै देश बिग्रेको हो।
अब एउटा कुरो
अब राम्रो पनि ल्याउनु पर्यो, नराम्रो पनि ल्याउनु पर्यो।
हो, हरेकले आफ्ना आफ्ना कमी कमजोरीहरू सुधार गर्दै जानुपर्ने, तर सुधार गर्नको निम्ति यता चाहिँ नेतृत्व तहले पनि अलिक तदारुकता देखाएन। अर्को कुरा के भने मुकुल ढकालले पनि जुन किसिमले आफ्नो प्रस्तुतिकरण गर्नुपर्ने यहाँ पनि केही न केही कमी कमजोरी छ भन्ने कुरा त धेरै मान्छेहरूले भनिरहेको छ नि।
को चाहिँ सही हो त ठ्याक्कै भन्नुहोस् न, भूमिका नभइदिकन।
अहिले यहाँ दुवैजना गलत छन् है, किनभने 100% हो।
ए रवि लामिछाने पनि गलत, मुकुल ढकाल पनि गलत, को चाहिँ सही त?
रवि लामिछानेको के गलत, उहाँले जुन कार्यशैली उहाँको थियो त्यो कार्यशैलीमा चाहिँ केही न केही चेन्ज ल्याउनु भनेको थिए, उहाँले तुरुन्त चेन्ज ल्याउनु भएन। त्यसकारण यता मुकुल ढकालहरू चाहिँ के भयो भने बिच्किए। अब यिनलाई चाहिँ जसरी पनि झार्नुपर्छ र पब्लिकमा चाहिँ पब्लिसाइज गर्नुपर्छ भनेर यिनी लागे। अब त्यो पनि चाहिँ के भयो, गलत भयो। त्यो चाहिँ पार्टीभित्र चाहिँ ल्याएर छलफल गरेको भएदेखि त बाहिर पब्लिसाइज त हुँदैन थियो। उनले पनि बाहिरको जुन सर्वे गरेर ल्याएका चिजहरू होइन, पब्लिक भ्यूहरू चाहिँ सार्वजनिक रूपमा पहिले नै भनिदिए। भन्ने बित्तिकै त नङ्ग्याउन खोजेको हो नि, झार्न खोजेको हो नि नेतृत्व तहलाई। त्यसकारण यो दुवै प्रक्रियाहरू गलत छ। यही दुवै प्रक्रिया गलत भएकोले गर्दाखेरि यो टसल आएको। अब यसमा चाहिँ कति क्षति हुन्छ त रवि लामिछानेलाई थाहा होला, कति क्षति हुन्छ मुकुल ढकाललाई थाहा होला उनीहरूको पार्टी। तर हामीले देख्दा चाहिँ के हो त भन्दाखेरि रवि लामिछानेको नि गल्ती नै छ, किनभने तुरुन्त सत्तिनु पर्थ्यो, उनले बोल्ने मात्रै काम गरे। जस्तो हो भूकम्पको बेलामा पनि मान्छे चाहिँ मरिरहेका छन्, उनले चाहिँ मिडिया चलाए जस्तो गर्न थाले, त्यही पनि फितलो भयो। अस्ति भर्खरै ट्राफिक नियमको जुन के अरे ट्राफिक नियम चाहिँ उल्लङ्घन गरेको खण्डमा चाहिँ जुन यात्रुहरूलाई अथवा चाहिँ के अरे त्यो ड्राइभरहरूलाई चाहिँ तपाईँको कारवाही गर्ने कुरामा पनि फिल्डमा तुरन्त उतारे, त्यो पनि चाहिँ त्यो गलत थियो। कुनै एउटा व्यक्ति नयाँ व्यक्तिलाई हामीले चाहिँ तपाईँको रोडमा उतार्न सकिन्छ त? उतार्नु हुन्छ? त्यहाँ त ठुलो घटना हुन्छ नि त। त्यहाँ त एकदम परिपक्व मान्छेले चाहिँ ह्यान्डल गर्नुपर्ने, रोडमा निकालेर चोकमा निकालेर चाहिँ यसो गर उसो गर भन्ने बित्तिकै त्यहाँ भोलि गएर चाहिँ उसले नजानेर अर्को घटना घट्न सक्छ।
होइन, ट्राफिकै भूमिका दिएको थिएन नि, स्वयंसेवकको रूपमा उभिनु पर्ने, एउटा सजायको रूपमा घाममा उभिनु पर्ने तोकिएको थियो।
होइन, त्यो त ट्रेन गर्ने ठाउँ होइन नि, ट्रेनिङ गर्ने ठाउँ होइन नि।
ट्रेनिङ गर्ने त्यो सजाय हो दुर्गाजी।
सजाय होइन, सजाय पनि त तपाईँको त्यस्तो व्यक्तिलाई सजाय दिने त तरिका हुन्छ नि त।
कस्तो सजाय हुन्छ? के गलत गर्ने मान्छेलाई मासु भात खुवाएर सिंहासन राख्नुपर्ने हो?
जस्तै भनौँ न, होइन सुन्नु न, हामीले जस्तो म एउटा टिचर भएँ,
घाममा नउभिएर गलत गर्ने मान्छेलाई मासु भात दुध दही घिउ मही खुवाएर सिंहासनमा राख्नुपर्ने हो?
जस्तै म एउटा टिचर भएँ, मैले टिचर भएको कारणले गर्दाखेरि विद्यार्थीलाई सिकाउनु पर्छ भनेर म चाहिँ कुर्सीमा बसेर त्यो विद्यार्थीलाई पढाउनु लगाएँ भने त्यो विद्यार्थीले पढाउँछ होला? त्यसरी टाइम गयो गएन। त्यसकारण ट्राफिकहरू त तपाईँको रोडमा निस्किएर चाहिँ उनीहरूले चाहिँ त्यहाँको कसले चाहिँ के अरे नियम उल्लङ्घन गर्छ, कसले गल्ती गर्छ भनेर पुरा हेर्ने, नियम चाहिँ लागू गर्न पर्ने। त्यहाँ ट्रेनिङ गर्ने ठाउँ होइन नि, त्यहाँ देखाउने ठाउँ होइन क्या। त्यहाँ त्यो के हो त भन्दाखेरि त्यो भद्रगोल भयो।
म बारम्बार भन्छु ट्रेनिङ थिएन नि, सजाय थियो।
त्यसै होइन, त्यो सजाय दिने अर्को तरिका छ, सजाय त अर्को तरिकाले दिन सकिन्छ नि।
सजाय कसरी दिन सकिन्थ्यो त?
सुन्नु, हरेक मान्छेले, सुन्नुहोस् है, हरेक मान्छेले यो ट्राफिक नियम चाहिँ तपाईँको ट्रायल पास गरेरै उनीहरूले चाहिँ लाइसेन्स लिएको हुन्छ। तर भुलचुकमा कतिपय मान्छेले गलत गरेको हुन्छ, त्यो गलत गरेको चिज सिकिरहेको चिजलाई पनि फेरि चाहिँ तपाईँको त्यहाँ उतारेर चाहिँ तपाईँको त्यहाँ अर्को दुर्घटना गराउने काम गर्नुहुन्छ। त्यहाँ त चाहिँ कस्तो मान्छे भन्दाखेरि र मान्छेहरू आयो नि, त्यो रोडमा यत्तिकै मान्छेहरू भिडभाड भइरहेको ठाउँमा अनि अर्को मान्छे र मान्छेलाई उभ्याएर
तर त्यसलाई अलिकति वैज्ञानिक पाटोबाट किन नहेर्ने?
होइन, यो त
यदि त्यस्ता मान्छेहरूलाई सबैलाई सबै गलत गरेको सबै त्यहाँ ट्राफिक नियम उल्लङ्घन गरेर सबैलाई थिएन, मापसे गरेको लगायत केही बुदाहरू मात्रै त्यहाँ समेटेको थियो। जसरी मापसे गरेर त्यहाँ चाहिँ सवारी चलाइन्छ, उसलाई यदि सडकमा खटाउने हो भने सडकमा उसलाई पुरै ह्यान्डल गर्नु दिएको थिएन, ट्राफिकको साथमा लागेर उभिनु पर्ने थियो, हेर्नु पर्ने थियो, सिक्नु पर्ने थियो। उसले चाहिँ सिट्ठी बजाएर त्यहाँ गाडी रोक्ने र पठाउने काम गर्नु भन्ने थिएन। त्यसो गर्दाखेरि उसले नलेज पाउँथ्यो, यसरी गर्नुपर्ने छ, उसो गर्नु। एउटा वैज्ञानिक पाटोबाट किन नहेर्ने? किन एक ओरो खेदो मात्रै खर्ने?
होइन, यहाँ उहाँले गरेको कुरो कस्तो भयो भने नि, जस्तै भनौँ न, ट्राफिकले जति नियम जानेको छ, एउटा चाहिँ तपाईँको यात्रुले जस्तै
त्यही त उसलाई ट्राफिकको साथमा उभिएर हेर्न लगाइएको थियो नि त।
होइन त्यो ठाउँमा उभ्याएर
उसलाई सिटी बजाएर गाडी पठाउने, यताबाट जा उताबाट जा भन्ने त थिएन नि त।
होइन सर, होइन होइन, म यो कुरामा चाहिँ मान्दिनँ। किनभने त्यो ठाउँमा चाहिँ राखेर त्यस्ता व्यक्तिलाई सिकाउने यसो गर उसो गर भन्ने ठाउँ होइन। त्यहाँ त अलर्ट भएर चाहिँ गर्नुपर्छ, त्यहाँ त एक्सपर्टिजहरू बस्नुपर्छ।
होइन, त्यसो गर्न लगाइएकै थिएन। तपाईँ प्रश्नको उसँग जरासँग पुग्नै हुन्न, आफू मात्रै बोल्नुहुन्छ, एक ओरो दिनुहुन्छ उत्तर।
होइन, सुन्नु न, होइन एक होइन, तपाईँ एउटा कुनै चोकमा जानुहोस्, त्यो चोकमा चाहिँ तपाईँको एकछिन पनि त्यो ट्राफिक निदायो भने अथवा रोडमा उभिरहेको छ भने त्यहाँ कति जाम हुन्छ हेर्नुहोस् त, कतिवटा घटना हुन्छ भने पछाडि एउटा
होइन, ड्राइभर त ट्राफिक छँदैछ, तर जुन भलन्टियरको रूपमा खटाइयो नि, एउटा सहचालक अथवा त्यो खलासीको रूपमा, खलासी भन्नु अझै ऊ मात्रै प्यासेन्जर जस्तो मात्रै उसलाई देखाइएको थियो।
होइन त्यो त्यसमा चाहिँ उहाँको गलत छ, त्यही भएर उहाँले चाहिँ त्यो फिर्ता लिनुभयो। अर्को कुरा के भने चाहिँ तपाईँको उहाँ जब गृहमन्त्री हुने बित्तिकै हेर्नुहोस् है, गृहमन्त्री हुने बित्तिकै रवि लामिछानेले के गर्नुभयो भन्दाखेरि 77 जिल्लाको सिडिओलाई बोलाएर चाहिँ पुरै चाहिँ तपाईँको निर्देशन दिन थाल्नुभयो। त्यो त तपाईँको काम गर्ने तरिकाबाट हो नि, दर्शाएर हुँदैन क्या उहाँको त्यो तर्साउने तरिकै चाहिँ।
होइन, यहाँनिर राम्रो बोलेर मिठो बोलेर म्याउ म्याउ गरेर कसले पत्याइदिएको छ? यस्तो त्यस म्याउ म्याउ बोल्ने, उसो गर्ने यसो गर्ने त यहाँ त रवि लामिछाने जस्तो गृहमन्त्री कतिवटा आयो नेपालको इतिहास पढ्नु भएको छ?
सर
कतिजना गृहमन्त्री आए, खोइ त के गरे?
हामीले के बुझ्नुपर्छ भने नि, हाम्रो नेपालको संविधानले त्यसरी कड्केर बोल्नै दिएको छैन।
यहाँ त अन the spot फैसला हुनु पर्यो।
कड्केर बोल्दाखेरि त हुने भएदेखि त तुरुन्त सिडिओलाई हटाउन सक्छ त।
त्यही त नेपालको यी त गलत छ, सच्याउनु पर्ने हुन्छ।
सुन्नु न, सिडिओलाई त्यतिको कड्केर यदि कुनै सिडिओले राम्रो काम गर्नु भएन भने गृहमन्त्रीलाई त्यो आदेश छ अथवा त्यो अधिकार छ त सिडिओलाई हटाउने हो।
कसलाई हुन्छ त? गृहमन्त्री नभए कसलाई हुन्छ?
यही नभएकोले गर्दाखेरि कड्केर बोल्न सक्दैन है।
होइन, गृहमन्त्रीले त्यो अधिकार नभए तपाईँलाई हुन्छ?
त्यही हाम्रो संविधानले हामीलाई लिमिटेसन दिएको छ अधिकारमा, अनि तर त्यो अधिकारभन्दा बढी चाहिँ तपाईँको बोलिरहनु भएको छ।
होइन, ठिक छ। ल, संविधान परिपालन गर्नुपर्छ, संविधान मान्नुपर्छ, त्यो म पनि मान्छु, संविधान मान्नुपर्छ, नियम कानुन मान्नुपर्छ। तर ठ्याक्कै एउटा कुरा भन्नुहोस्, नेपाल अथवा कुनै पनि विश्वको संविधान र नियम कानुनले जनता बनाएको हो कि जनता जनता मिलेर नियम र कानुन संविधान बनाएको? ठ्याक्कै भन्नुहोस् त, भन्नुहोस् त, कसले बनाएको
हो, जनताले बनाएको जनताकै निम्ति हो,
हो? त्यसो भए जनताको अनुकूलता अनुसार संविधान नियम कानुन परिवर्तन गर्न सकिन्छ सकिँदैन?
एकदम सकिन्छ। तर हाम्रो
सकिन्छ भने किन तपाईँ त्यसो भन्नुहुन्छ त?
अहिलेको संविधानले के भनिरहेको छ भने काम लगाउनुहोस्, तर निर्देशन दिएर, थ्रिटन दिएर, एकदम धाकधम्की दिए जस्तो तरिकाले चाहिँ नियम लागू नगर्नुहोस् भनेको गाह्रो हो।
ए, रवि लामिछानेले धम्क्याएको थियो,
त्यस्तो भयो तपाईँहरूले होइन, त्यस्तो त भन्नु भएन, तर उहाँले जसो अगाडि राखेर जुन किसिमको निर्देशन दिनुभयो त्यो भनेको चाहिँ तपाईँको एकदमै त्यो सरकारकै हो।
कुट्छु पिट्छु भनेको थियो? होइन, मैले अघि त भने त हजुर यो काम गरिदिनु पर्यो, लौ न प्रभु यो काम मिलाइदिनु पर्यो, यता गइदिनु पर्यो, उसो यस्तो भन्ने गृहमन्त्री या त्यस्तो भन्ने प्रधानमन्त्री, यस्तो भन्ने मन्त्रीहरू त नेपालको इतिहासमा कतिजना आए तपाईँलाई थाहा छ? के भयो त आखिर, केही भयो?
त्यही त अब हामीले संविधान कि त संविधान
एक्सन लिनुपर्ने रहेछ नि त, काम गर्नुलाई, परिणाम दिनलाई, होइन?
कि त भन्नु पर्यो अहिलेको लोकतान्त्रिक संविधान कि गलत हो भन्नु पर्यो, होइन
जसरी उत्तर कोरिया, होइन, उत्तर कोरियामा जति कानुन कडा छ त्यतिकै ऊ शक्तिशाली पनि छ नि त,
भने हरेक सङ्घ संस्था भनौँ, हरेक चाहिँ तपाईँको हाम्रो यो संवैधानिक अथवा हरेक सङ्घ संस्थालाई चाहिँ लोकतान्त्रिक ढङ्गले चाहिँ हामीले चलाउन सकेन भने त्यो व्यक्ति चाहिँ तपाईँको एक दिन पनि फेलर, एक दिनमै फेलर हुन्छ।
फेलर हुन्छ भन्ने।
आज यो फेरबदल भएको कारण के त? यही कारणले त हो। उनीहरू लोकतान्त्रिक भएर चल्न नजान्नु एउटा कुरा, लोकतान्त्रिक भएर अरूलाई काममा लगाउनु भनेको यो चान्चुने कुरा होइन। हिजोको ट्रेन्ड के थियो भन्दाखेरि एउटा टिचरले पनि क्लासरुममा पढाउँदाखेरि थर्काएर पढाउने अनि चाहिँ घुँडा टेकाएर पढाउने थियो, तर अहिले त्यहाँ गर्न पाइँदैन। त्यसरी त्यसो नगरिकन पढाएर पनि पास गराउनु पर्छ, किनभने यो लोकतन्त्रले ल्याएको चेन्ज हो।
तर शिक्षाको गुणस्तर त खस्कियो नि पहिलाको तुलनामा,
यो त हाम्रो आर्थिक पाटो पनि छ, यो एउटा मात्रै पाटो छैन।
आर्थिक झन् उक्सिँदैछ, कसरी आर्थिक पाटो भयो पहिलाको तुलनामा?
सुन्नु न, अहिले तपाईँको पर क्यापिटल इन्कम एकजना व्यक्तिको कति छ त महिनामा? 15, 20, 30, 40। तर हाम्रो वस्तुको मूल्य कहाँ पुगेको छ? त्यो आधारमा हामीले चाहिँ हामी कुन ठाउँमा छौँ भन्ने कुरो त थाहा छ होइन। त्यसकारण यो अहिले चाहिँ हाम्रो आर्थिक प्रगति भएको छैन, किनभने हामीले ऋणले चलाइरहेका छौँ देश। किनभने यो कुरा त हामी सर्वसाधारणलाई त थाहा छैन, तर हामी दिनदिनै ऋण बोकिरहेका छौँ।
भने जसरी तपाईँले आर्थिकको कुरा झिकेर हरेक विद्यार्थीले बोर्डिङमै पढ्नुपर्छ, सरकारी स्कुल पढ्नु हुँदैन, सरकारी स्कुल भने कामै लाग्दैन भन्ने आशय जसरी व्यक्त गर्नुभयो नि, सरकारी स्कुल बोर्डिङको तुलनामा सस्तो छ र मेहनत ज्यानदार विद्यार्थीले सरकारी स्कुल गर्छ भन्नुतिर किन नलाग्ने, सरकारी स्कुललाई किन गुणस्तर वृद्धि नगर्ने?
सरकारी स्कुलमा सुन्नु न, एउटा सरकारी स्कुलमा जुन खालको पोलिटिसाइज गरिएको छ अथवा हरेक पोलिटिकल पार्टीका कार्डरहरू चाहिँ त्यहाँ टिचर छन् र उनीहरूले आफ्नो पोलिटिक्स पनि गर्नको निम्ति समय दिएका छन्, त्यहाँ एउटा गलत छ। अर्को कुरो अनुगमन छैन। यदि कुनै पनि टिचरले राम्रो पढाएको छैन, ऊ चाहिँ एटेन्ड भएको छैन भने उसलाई कुन तरिकाले कारवाही गर्ने भन्ने कुरा हेड सरलाई चाहिँ तपाईँको त्यो अधिकार पनि दिएको छैन। के गरिएको छ त भन्दाखेरि एउटा व्यवस्थापन समिति बनाइएको छ। त्यो व्यवस्थापन समितिमा को छ भन्दाखेरि पार्टीकै मान्छेहरू छन्। भने पछाडि यहाँ त कसैले कसैलाई कारवाही गर्ने ठाउँै छैन। अहिलेको नेपालको संविधान त्यस्तै भएको कारणले गर्दाखेरि नि यो अहिले हाम्रो सरकारहरू फेरबदल भइरहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ, त्यहाँ अहिले चाहिँ तपाईँको हरेक ठाउँमा यस्तै किसिमको गिजो लिने कामहरू भइरहेको छ र कुनै पनि पोलिटिकल पार्टी हेर्नुहोस्, उनीहरूको भविष्य छैन, कुन दिन उनीहरू फुट्छन् भन्ने कुरा थाहा छैन। रातारात चाहिँ तपाईँको स्वार्थ पूर्ति गर्नको निम्ति अहिले तुरन्त फुटाएर अर्को पोलिटिकल पार्टी गठन गरेर उनीहरू सत्तामा चढिहाल्छन्। यो किसिमको ट्रेन्ड छ। अनि उहाँहरूमा चाहिँ तपाईँको देश बनाउने भन्ने हुटुटी छ त, देश बनाउँछु भन्ने त्यो गहिरो विश्वास छ त उहाँहरूमा। अनि उहाँहरूको चाहिँ तपाईँको आर्थिक नीति के हो? तपाईँ हेर्नुहोस्, अरू देशमा भन्दा पनि चाहिँ खास गरेर चाहिँ अमेरिकामा के गरिन्छ भने कुनै पनि राष्ट्रपति जानुभन्दा पहिले म अर्थलाई यहाँ पुर्याउँछु भन्ने उहाँहरूको एजेन्डा हुन्छ। तर त्यो एजेन्डा देखिँदैन। हेर्नुहोस्, पहिलो प्राथमिकता भनेको त आर्थिक हो नि त। त्यो आर्थिकलाई चाहिँ बढाउनु भनेको देशको विकास हो, व्यक्तिको विकास हो, नागरिकको विकास हो। तर त्यो खालको बहस गरिँदैन। के गरिन्छ? सत्ता कसरी ढाल्ने, अनि चाहिँ तपाईँको जनताले चाहिँ कम्प्लेन गर्छन्, आरोप लगाउँछन् भनेर अरू अरू चिजहरू देखाउने, तर सत्तामा चाहिँ फेरि चढिहाल्ने। यो किसिमको लोभले गर्दा नि हाम्रो देश अहिले बिग्रिएको छ। हेर्नुहोस्।
हस्, thank you.